नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर हैन कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू हामीले सरल तरिकाले बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईहरूको काम भनेको हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलसम्म जाने र आफूले नजानेको विषय अथवा अहिले तपाईले पढ्दै गरेको पाठ्यक्रमहरू खोजी खोजी पढेर के गर्ने त हाम्रो च्यानलबाट धेरै फाइदा उठाउने काम तपाईको हो है त। त्यो जति सक्नुहुन्छ पढेर फाइदा उठाउनुहोस् है। सुनौलो अवसर आइसकेको छ, फाइदा उठाउने काम तपाईको जिम्मामा। र यदि कोही नयाँ हुनुहुन्छ, आज यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईको एउटा काम थपिएको छ। हाम्रो नेपाल अनलाइन स्कुलमा गएर हैन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै लाइक र सेयर पनि गर्नु पर्यो र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाइ दिदीहरू, भाइ बहिनीहरू हैन, काका काकीका छोराछोरीहरू, उहाँहरूलाई ल नेपालमा एउटा यस्तो अनलाइन स्कुल छ जसले सम्पूर्ण कोर्सहरू फ्रीमा पढाउँछ है भनेर तपाईले आफ्नो टोल छिमेकीहरूलाई भन्न सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आरामै हुनुहुन्छ त? सबैजना आरामै हो नि? ल है, बोल्नुपर्छ है, बोल्नुपर्छ, बोल्नुपर्छ, इन्टरेक्सन गर्नु पर्यो कक्षामा है, कमेन्टहरूमा कमेन्ट गर्नु पर्यो तल कमेन्ट सेक्सनमा गएर है त। ल आज हामी के पढ्दैछौँ भने यो कक्षा 4मा रहेको हाम्रो विषय छ नि, हाम्रो अथवा मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय रहेछ हैन। त्यो विषयको हामीले आज के गर्दैछौँ त भन्नुहोस्। एकाइ दुईमा रहेको है, यहाँ एकाइ दुईमा रहेको, एकाइ दुईमा के छ तपाईहरुलाई थाहा छ कि नै भन्नुहोस् त। हो, एकाइ दुईमा छ हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता एकाइमा रहेको आज हामी पाठ 2 पढ्न गइरहेका छौँ है त। पाठ 2 पढ्न गइरहेका छौँ र आज यो पाठ 2मा रहेको छ हाम्रो भाषा र वेशभूषा भनेको छ। हेर्नुहोस् के भनेको छ, हाम्रो भाषा र वेशभूषा भनेर यहाँ लेखेको रहेछ। अब म तपाईहरूलाई भन्छु है त, अब यो भाषा र वेशभूषा भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो। अब भाषा भनेको के हो? हामीले बोलिने कुराहरू। जस्तै अहिले मैले तपाईँलाई बोलिरहेको छु, पढाइरहेको छु, केमा पढाइरहेको छु भन्नुहोस् त? हो, नेपाली भाषामा पढाइरहेको छु है त। त्यस्तै वेशभूषा भनेको के हो त? हामीले लगाउने कपडाहरू है त, हामीले लगाउने कपडाहरूलाई हामीले वेशभूषा भन्छौँ है। ल त्यस्तै हाम्रो नेपालमा धेरै जात जातिका मानिसहरू छन् हैन, तपाईहरूलाई पनि थाहा छ होला, कक्षा 3 मा पनि हामीले अलिकति पढेका थियौँ यसको बारेमा है त। त्यस्तै हाम्रो नेपालमा कति छन् त? धेरै जात जातिका मानिसहरू बस्छन् हैन, उनीहरूको बोल्ने शैली पनि फरक हुन्छ, त्यस्तै उनीहरूले लगाउने कपडाको शैली पनि फरक फरक हुन्छ हैन। अब हिमालमा बस्नेले मोटो मोटो कपडा लगाउँछ, त्यस्तै पहाडमा बस्नेले ठिक्कको, तराईमा बस्नेले धोतीहरू लगाउँछन् हैन। उनीहरूको वर्ण पनि फरक फरक छ हैन। तराईमा बस्नेहरू अलि कालो कालो हुन्छ हैन, त्यस्तै पहाडतिर बस्नेहरू गहुँ गोरो, अनि हिमालतिर बस्ने अलि रातो रातो हुन्छ नि, स्याउ जस्तो गाला भनेर सुन्नुभयो होला, ठ्याक्कै त्यस्तै हुन्छ है। त्यस्तै उनीहरूले लाउने कपडा पनि के भयो, फरक फरक भयो। अझ भाषामा त झन् धेरै फरकता हुन्छ है त। त्यस्तै लिम्बू जातिले के गर्छ, कस्तो भाषा बोल्छ होला थाहा छ? लिम्बू बोल्छ हैन। त्यस्तै तामाङले तामाङ बोल्छ, नेवारले नेवारी भाषा हुन्छ, उनीहरूको आफ्नै नेपाल भन्छन् हैन। राईहरूले आठ पहरिया राई भन्छ, भाषाहरू यो छुट्टा छुट्टै हुन्छ है त। त्यस्तै वेशभूषा पनि सबैको फरक भयो हैन। कसैले गुन्यो चोली लाउँछ हैन, कसैले के लाउँछ भन्नुहोस्, चौबन्दी लुङ्गी लाउँछ, शिरबन्दीहरू लाउँछन् लिम्बूहरूले। त्यसै नेवारहरूले हाकु पटासीहरू लाउँछन् हैन। राईहरूले मेखली छिटको गुन्यो जस्तो लाउने रहेछन् हैन। हो, यो कुराहरू हामीले यस पाठमा पढ्नेछौँ है त। म तपाईँलाई अगाडि जानकारी दिएँ, पृष्ठभूमि बाँधेको हैन, तपाईँलाई सजिलो होस् भनेर हाम्रो भाषा र वेशभूषा। त्यस्तै नेपालीहरूको भाषा के हो ल भन्नुहोस् त? हाम्रो देशको राष्ट्रिय भाषा के हो? कसैलाई थाहा छ भने भन्नुहोस् है, कमेन्टमा गएर कमेन्ट गर्नुहोस् के होला? नेपाली हो है त। हामी नेपाली हौँ, र हाम्रो भाषा पनि नेपाली हो है त। त्यस्तै नेपालीहरूको पहिचान भनेर के भन्नुहुन्छ? ढाका टोपी भन्नुहुन्छ होला, हैन त? हो, ढाका टोपी हाम्रो नेपालीहरूको पहिचान हो है त। वेशभूषामा नेपालीहरूको पहिचानमा ढाका टोपी आउँछ। त्यस्तै हाम्रो के हुन्छ भन्नुहोस् त, हामीले अभिवादन गर्छौँ नि अरू मानिसहरूलाई, जस्तै तपाईँले कोही मान्छेलाई भेट्दाखेरि नमस्ते भन्नुहुन्छ। त्यस्तै लिम्बूले के भन्छ? सेवारो भन्नुहुन्छ, तामाङले फ्याफुल्ला भन्नुहुन्छ, नेवारले जोजोलप्पा भन्नुहुन्छ, मैथलीमा कराइची भनिन्छ अथवा प्रणाम भनिन्छ, हैन? राईमा सिया मेडेङ आदि भनिन्छ है त। यसरी हामीले सरर पढिसक्यौँ। अब हामी यो पाठ 2 मा के लेखेको रहेछ त भन्ने कुराहरू अब हामी मजासँग पढौँ है त। ल सबैजनाले पढ्नुहोस् है। ल एउटा सानो गीत जस्तो दिएको रहेछ, गीत गाउनु पर्छ। र त्योभन्दा अगाडि सबैजनाले यो चित्रमा हेर्नुहोस् त, चित्रमा के छ? धेरै प्रकारका मानिसहरू छन्, हैन? हो, कसैले भाङ्रा लगाएका छन्, कसैले धोती लगाएका छन्, हैन? कसैले हेर्नुहोस् त यो बुर्का जस्तो लगाएको छ, हैन? त्यस्तै कसैले हेर्नुहोस् यी कछाडहरू लगाएका छन्, यी धोतीहरू बेरेका छन् है। त्यस्तै कसैले दौरा सुरुवाल कोटहरू लगाएका छन्, टोपी लगाएका छन्, हैन? हो, यो कुराहरू हामीले यस चित्रमा देख्न सक्छौँ है त। ल अब हामी सुरु गरौँ है त। पाठ 2 मा के लेखेको रहेछ पढौँ है। ल छोटो छ, एकैछिनमा सकिन्छ र हामीले अरू पनि यहाँ जोड्न सक्छौँ। जस्तै के हुन्छ होला भन्नुहोस् त। अब विभिन्न प्रकारका वेशभूषाहरू हुन्छन्, हैन? हाम्रो कक्षामा पनि, तपाईँहरूको कक्षामा पनि विभिन्न प्रकारका वेशभूषा भएका मानिसहरू होलान्, हैन? साथीहरू हुनुहुन्छ होला, हैन? विभिन्न छुट्टा छुट्टै भाषा बोल्ने साथीहरू, हैन? तपाईँले कतिपयले त ए यो त यस्तो यस्तो बोल्छ भनेर खिज्याउनुहुन्छ होला, हैन? त्यस्तो गर्नु हुँदैन, हैन? हामीले सम्मान गर्नुपर्छ अरू भाषा पनि हाम्रो जस्तै भाषा हो, हैन? मैथली पनि हामी नेपालीकै भाषा हो, हैन? चौधरी पनि नेपालीकै भाषा हो, खुम्बुवान पनि नेपालीकै भाषा हो, लिम्बू पनि नेपालीकै भाषा हो, हैन? हामीले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ है त, आदर दिनुपर्छ है, आदर। ल यति कुरा बुझ्नुभयो भने यो पाठ बुझिसक्नुभयो होला र मलाई जहाँसम्म लाग्छ तपाईँले मैले भनेका कुराहरूलाई राम्रोसँग सुनिरहनु भएको छ होला है त। ल अब हामी यहाँ लेखेका कुराहरू पढौँ है त। र सानो कविता जस्तो दिएको रहेछ, अब यसलाई कविताको रूपमा पढ्न म प्रयास गर्छु, तपाईँहरूले पनि पढ्नुहोला भागा हालेर लय हालेर है त। ल सुरु गरौँ है। ल सबैजना तयारी अवस्थामा है। हाम्रो भाषा राम्रो, राम्रो भेष राम्रो, सबै थरी जात अट्ने यो देश हाम्रो, कुराकानी राम्रो, गुन्यो चोली राम्रो, सबैजना मिली बस्ने बानी राम्रो, कानमा ढुङ्ग्री राम्रो, नाकामा बुलाकी राम्रो, तिलहरी र टिकी माला गलामा राम्रो, हातमा चुरा राम्रो, पाउमा पाउजू राम्रो, जाति भाषा अनुसारको लुगा गहना राम्रो, धिमालको बोना राम्रो, लेहेङ्गा चोली राम्रो, तामाङ भाषा बोल्नेको दोमौ झनै राम्रो, शिरमा टोपी राम्रो, दोचा कछाड राम्रो, भोजपुरी बोल्नेको धोती अझै राम्रो भनेर यहाँ एउटा सानो कविता दिएको थियो, हामीले पढ्यौँ है त। हामीले कविता पढ्यौँ, सबैले पढ्नुभयो होला म सँगसँगै। अब यहाँ के भनेको छ भने यो कवितामा हाम्रो देशमा विभिन्न वेशभाषा भएका मानिसहरू छन्, हैन? वेशभूषा भएको मानिसहरू छन्, जात जातिका फरक फरक मानिसहरू छन्, उनीहरूको आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ भनेर यहाँ भनेको छ है त। त्यस्तै हाम्रो भाषा धेरै राम्रो छ, सबैको भाषा धेरै राम्रो छ है त। उनीहरूले लाउने गुन्यो चोली पनि राम्रो छ, हैन? यति धेरै जातिका मान्छे भए पनि हामीहरू एक आपसमा कति राम्रोसँग मिलेर बसेका छौँ, हैन? कानमा ढुङ्ग्री राम्रो हुन्छ, नाकमा लगाउने बुलाकी राम्रो हुन्छ हैन। तिलहरी र टिकी लाउँदाखेरि नारीहरू कति राम्रो चिटिक्क सुन्दर देखिन्छ नि। हो, गाला राम्रो हुने रहेछ गलामा तिलहरीहरू लगाउँदाखेरि, हातमा चुरा लगाएर छम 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 नाच्नुहुन्छ हैन आमाहरू है। त्यस्तै विभिन्न भाषाहरू छन् है त। भाषा अनुसारको के छ, गहना पनि छ है त। जस्तै तराईवासीहरूले कस्तो भाषा बोल्छन्, मैथिली भाषा बोल्छ हैन, अथवा चौधरी भाषा बोल्छन् है। त्यस्तै उनीहरूको लगाउने भाषा अनुसारको के छ, वेशभूषा पनि छ है त। यही कुरा यहाँ भनेको छ र मैले तपाईँलाई अघि पनि भनिसकेको छु हैन। लिम्बूहरूले शिरबन्द हैन, बन्दी चौबन्दी लुङ्गी जस्ता लाउँछन्। तामाङले हैन नौगेडी चौबन्दी लगाउँछन्। नेवारले हाकु पटासी जस्तो लगाउँछन् हैन। त्यस्तै राईहरूले मेल्खी छिटको गुन्नीहरू लगाउँछन् हैन। त्यस्तै बाहुन छेत्रीहरूले के गर्छ, दौरा सुरुवालहरू लगाउँछन्, धोती पटुकीहरू लगाउँछन् हैन। टाउकोमा के हुन्छ, ढाका टोपी हुन्छ है त। हो, यस्तै यस्तै कुराहरू यो के हुन् त, यिनीहरू वेशभूषा हुन् उनीहरू लगाउने। त्यस्तै उनीहरू बोल्ने भाषा पनि फरक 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 हुन्छ है त। हो, यो कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी बिस्तारै बिस्तारै कहाँ जान्छौँ त, हो क्रियाकलापमा जानेछौँ है त। ल, अब सबै क्रियाकलापमा जाउँ है त। हामीहरू क्रियाकलाप गर्नुभन्दा अगाडि अलिकति केही थपौँ है त। के हुन्छ भने हाम्रो वेशभाषा फरक फरक छ भनेर हामीले एउटा वेशभूषा भएको मानिसले अर्को वेशभूषा भएको मानिसलाई भेदभाव गर्नु हुँदैन है त, जिस्काउनु हुँदैन। कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ थाहा छ? तपाईँहरू के गर्नुहुन्छ, क्लासमा बस्नुहुन्छ, एउटा कुनै साथीले शुद्ध बोलेन भनेर हाँस्नुहुन्छ नि, ए ट ट ट भन्छ यसले त आ गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन हैन। कसैले कपाल फुर्काएर आउँछन्, टुप्पी पालेर राखेका हुन्छन्, गएर टाउकोमा प्याट्ट हान्ने, टुप्पी टान्ने जस्ता कामहरू नगर्नु होला है। त्यो त्यसको वेशभूषा हो नि त। त्यस्तै उसले पनि तपाईँलाई त्यस्तो गरायो भने के हुन्छ? हो, त्यही भएर तपाईँहरूले के गर्नु पर्यो, भेदभाव गर्नु भएन। शुद्ध बोल्दैन भने सिकाउने नि, यसरी बोल्नुपर्छ साथी भनेर सिकाउने है त। फेरि तपाईँले जिस्काउँदै जिस्काउँदै तपाईँको भाषा पनि चैट हुनसक्छ, त्यही भएर नजिस्काउनु होला है। सबै संस्कृति वेशभूषाको हामीले के गर्नुपर्छ, विकास गर्नु पर्यो हैन, सम्मान गर्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब हामी अगाडि बढिसकेका छौँ। सबैजनाले पान्ना पल्टाउनुहोस् र हामी क्रियाकलापमा पुगिसकेका छौँ। हेर्नुहोस्, यहाँ क्रियाकलाप भनेर दिएको रहेछ हैन। अब हामीले गर्ने काम हो यो हैन, तपाईँहरूले थाहा पाइसक्नुभयो, फेमिलियर भइसक्नु भएको छ हैन सबैजना। अब क्रियाकलापमा 1 नम्बरमा के दिएको छ एकचोटि पढेर सुनाउनुहोस् त, सरर पढ्नुहोस् ल। स्याबास, हो यसरी पढ्नु पर्यो नि त। पाठले कक्षा, हेर्नुहोस् है, पाठले कक्षा कोठामा, समाजमा, घर परिवार र छिमेकमा विभेद गर्न हुने नहुने के सन्देश दिएको छ, साथीसँग छलफल गरेर निष्कर्ष निचोड निकाल भनेको छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई के भनेको छ हेर्नुहोस् त, सुन्नुहोस् त। पाठले के भनेको रहेछ यो पाठले समाजमा, घर परिवार र छिमेकमा विभेद गर्न हुने र नहुने के सन्देश दिएको छ भनेको छ। केही त्यस्तो सन्देश दिएको छ र विभेद गर्न पर्ने भनेको छैन। सबैले के भनेको छ, विभेद गर्न हुँदैन भनेर यहाँ सन्देश दिएको छ हैन। हामीले अरूको जात जातिहरूलाई हैन, अरूको भेषा अनि वेशभूषालाई, भाषालाई सम्मान गर्नुपर्छ हैन भनेर सिकाएको छ हैन। त्यस्तै हामीहरू मिलेर बस्नुपर्छ हैन। सबै जातिहरूको के छ त विभिन्न भाषाहरू छ, विभिन्न वेशभूषाहरू छ, हामीहरू एक आपसमा मिलेर बस्नुपर्छ भनेर यहाँ यो पाठले सिकाएको छ है त। त्यस्तै 2 नम्बरमा हामी गयौँ। यो 2 नम्बरमा के लेखेको रहेछ हेर्नुहोस् त। शिक्षकको निर्देशन अनुसार 4 समूहमा विभाजित होऊ र निम्नानुसारको काम गर भनेको छ। हेर्नुहोस् के गर्नु पर्यो त, हामी तपाईँको कक्षामा कतिजना विद्यार्थी छन्? हो ल मानौँ 20 जना विद्यार्थी छन् हैन। 20 जना विद्यार्थी छन् भने 4वटा समूहमा बाँड्ने भनेको छ। एउटा समूहमा कतिजना पर्छ थाहा छ नि तपाईँहरूलाई? 20 जना विद्यार्थी छन् हैन। एउटा समूह हामीले कतिवटा समूह बनाउने भनेको छ? 4वटा। भनेपछि अब 4वटा समूहमा विभाजित गर्दाखेरि एउटा समूहमा कति पर्छ भन्नुहोस्? 4ले 20लाई भाग गर्नु पर्यो, कति हुन्छ? हो, 5 हुन्छ है। नत्र तपाईँलाई 4को टेबल थाहा नि त, 4 इन्टु 5, 4 5 जा 20 भनेर पढ्नु भएको होला, अथवा 4 पञ्चे 20 भनेर पढ्नु भएको होला। एउटा समूहमा 5जना विद्यार्थी पर्ने रहेछन्। हेर्नुहोस्, गणितको पनि काम लाग्यो है त यहाँनिर आएर। सबै विषय काम लाग्छ, राम्रोसँग पढ्नु होला है। यो सामाजिक मात्र हो, मैले त अहिले सामाजिक पढेको छु, किन गणित चाहियो भन्नु होला, त्यस्तो नसोच्नु होला। जताकतै पढेको कुराहरू चाहिन्छ। त्यस्तै अब के गर्नु पर्छ, चारवटा भागमा विभाजन गरेर अब हामीले यहाँ समूहमा के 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 गर्ने भनेको छ, यो काम हामीले गर्नेछौँ। के कसरी गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। ल हेर्नुहोस्, एउटा समूहले के गर्ने, आफ्नो समुदायका मानिसहरूले लगाउने लुगाको चित्र बनाउने है त। चारवटा समूहमा त बाँड्नुभयो हैन। त्यस्तै एउटा समूहले के गर्नु पर्यो त, आफ्नो समुदायका मानिसहरू लगाउने लुगाको चित्र बनाउनु पर्यो। अब त्यो व्यक्ति, त्यो साथी कुन समुदायमा पर्छ हैन, उसले के गर्नु पर्यो त, आफूले लगाउने लुगाको चित्रहरू बनाउनु पर्ने हुन्छ है त। यो बनाउनु होला तपाईँले। त्यस्तै ख नम्बर रमाइलो हुन्छ है, एकदम रमाइलो हुन्छ। सोध्ने, घर जाने, के हो यस्तो हैन, हामीले के कपडा लाउँछौँ, हाम्रो खै त के हो, के अस्तित्व, हामीलाई के भनेर चिन्छ भनेर तपाईँले आफ्नो बुवा मम्मीसँग कुरा गर्नुहोला, कुरा राख्नुहोला। उहाँले तपाईँलाई सिकाउनुहुन्छ, खुसी पनि हुनुहुन्छ, वाह मेरो छोराले आज आएर हैन हाम्रो भाषा के हो, वेशभूषा के हो भन्दैछ भनेर तपाईँको छोरा, तपाईँको बुवा मम्मीहरू खुसी हुनुहुन्छ है त। त्यस्तै ग नम्बरमा छ, कुनै एउटा वाक्यलाई, ख नम्बरमा छ आफ्नो समुदायका मानिसले लगाउने गहनाको चित्र बनाऊ भनेको छ। अब तपाईँको समुदायमा के कस्तो गहना लगाउँछन् हैन, अब सुनको गहना लाउँछन् नि, गरगहना तपाईँले देख्नुभयो होला नि, तिजमा लाउने छड्के तिल्लरी हैन, ढुङ्ग्रीहरू, फुलीहरू, हो त्यस्ता गहनाहरू के लगाउँछ त, त्यो चाहिँ तपाईँले के गर्नु पर्यो त भन्नुहोस्। कसैले बुलाकी लगाउँछन्, कसैले ढुङ्ग्री लगाउँछन्, हो त्यो तपाईँले के गर्नु पर्यो त, चित्र कोरेर साथीहरूलाई देखाउनु पर्यो है। त्यस्तै ग नम्बरमा छ, कुनै एउटा वाक्यलाई तिम्रो समुदायमा बोलिने विभिन्न भाषामा अनुवाद गरी लेख भनेको छ। हेर्नुहोस् है, यहाँ तपाईँलाई एउटा सिकाएको छ माथि म धेरै राम्रो छु भनेर यहाँनिर हो यही भनेको है त। अब तपाईँको कक्षामा त विभिन्न भाषा बोल्ने के हुनुहुन्छ त, विद्यार्थीहरू हुनुहुन्छ होला। तपाईँले एउटा शब्द छान्नु पर्यो हैन, अथवा एउटा वाक्य छान्नु पर्यो। त्यो वाक्यलाई सबै तपाईँको कक्षामा रहेका जति पनि भाषाहरू बोलिने छन् नि, त्यो भाषाहरूमा अनुवाद गरेर लेख्नु पर्यो है त। जस्तै यहाँ छ, म धेरै राम्रो छु भनेको के हो, नेपालीमा हो। त्यस्तै म धेरै राम्रो छुलाई नेवारीमा के भन्ने रहेछ, जी तस्क बाला भन्ने रहेछ है त। जी तस्क बाला भनेपछि के रहेछ, त्यो पनि म धेरै राम्रो छु भनेको रहेछ है त। त्यस्तै हम बहुत सुन्दर छी भनेको मैथिलीमा भन्ने रहेछ। त्यस्तै कान साह्रै खाइँगा भनेको राईमा भन्ने रहेछ। त्यस्तै ङाराङणी आमुनोक भनेको शेर्पामा बोलिने रहेछ है त। हेर्नुहोस् कति राम्रो छ भाषा पनि है, सबैको खतरा खतरा। उनीहरूले भनेको एउटै कुरा हो, म धेरै राम्रो छु भनेकै हुन् होइन, तर उनीहरूको भाषामा बोल्दाखेरि कस्तो अर्कै सुनिने होइन। त्यस्तै तपाईँहरूले पनि गर्नु पर्यो है त। एउटा शब्द, एउटा वाक्य लिने होइन, अनि लिएपछि त्यहाँ भएका कतिजना विभिन्न पक्कै पनि एउटा कक्षामा होइन बेग्लै बेग्लै भाषा बोल्ने भाषीहरू त पक्कै पनि हुनुहुन्छ होला। सबैले के गर्नु पर्यो त, त्यो वाक्यलाई उल्था गर्नुपर्ने हुन्छ है त। त्यसै गरी घ नम्बरमा आयौँ हामी। घ नम्बरमा लेखेको छ, विभिन्न जात जातिले अभिवादन गर्ने शब्द प्रयोग गरी हाउभाउसहित अभिवादन गरेर देखाऊ भनेको छ। जस्तै लिम्बूले सेवारो भन्छ, नमस्ते भने जस्तै तपाईँले भन्नुहुन्छ नि नमस्ते भन्नुहुन्छ नि, ठ्याक्कै त्यही नमस्तेलाई के भन्छन् लिम्बूले, सेवारो भन्छ है त। हेर्नुहोस्, उसले गरेको पनि नमस्ते नै हो होइन, तर उसले बोल्दाखेरि के आउने रहेछ, उनीहरूले नमस्ते नभनेर सेवारो भन्ने रहेछन् होइन। त्यस्तै तामाङले फ्याफुल्ला भन्छ अरे, नेवारले जोजो लपा भन्छ होइन, मैथलीमा के भन्छ, कराइची प्रणाम भन्छ होइन, अथवा प्रणाम कराइची भन्छन् होइन।
त्यस्तै राईले सिया मेडेङ आदि भन्ने रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ र यो गर्नुहोला, धेरै रमाइलो हुनेछ। मैले धेरै कुराहरू तपाईँलाई सिकाइसकेँ यहाँनिर। अब यो गर्ने काम तपाईँको है त, तपाईँको जिम्माको हो। त्यस्तै अब हामी 3 नम्बरमा जाँदैछौँ भाइ बहिनीहरू, हेर्नुहोस् है। यहाँसम्म बुझ्नु भएको छ भएको छैन भन्नुहोस् है त। ल भाइ बहिनीहरू, यो 3 नम्बरमा के लेखेको रहेछ ल पढेर सुन्नुहोस् त एकचोटि। हो, यहाँ लेखेको रहेछ, समिताले नजिकैको समुदायमा गई सोधेर उनीहरूले बोल्ने भाषा र वेशभूषाको नामको तालिका यसरी देखाइन् भनेको छ है। एउटा तपाईँहरू जस्तै कक्षा 4 मा पढ्ने सानी नानी समिता रहेछिन् हैन, तपाईँहरू जस्तै तपाईँहरूकै साथी। उनी के गरेछिन् त, आफ्नो समुदायमा एकचोटि घुमिछिन्, सर के कस्तो मानिसहरू बस्ने रहेछन् त भनेर उनी सर आफ्नो समुदाय घुमिछन् हैन। त्यहाँ भएका उनको समाजमा भएका हैन, उनको समुदायमा भएका जातिहरू लेखेछिन् हैन, चार चारवटा लेखेछिन्, 1 2 3 4 हैन, चारवटा जातिको नाम लेखेछिन् हैन, चारवटा जाति रहेछन् त्यस उनको त्यहाँनिर। र त्यस्तै उनीहरूले बोल्ने भाषाको एउटा तालिका बनाएछिन् र वेशभूषा उनीहरूले लाउने कपडाहरूको एउटा तालिका बनाएकी रहेछन् हैन। त्यस्तै उनको समुदायमा कस्ता कस्ता जातिहरू रहेछन् भन्दाखेरि एउटा लिम्बू रहेछ हैन, लिम्बूले लिम्बू भाषा नै लिम्बू हो। त्यस्तै लिम्बूहरूले सिरबदी, चौबन्दी, लुङ्गी लाउने रहेछ। त्यस्तै तामाङहरू रहेछन्, तामाङले भाषा पनि तामाङै हो, दौमौ, नौगेडी, चौबन्दीहरू लाउँछन् तामाङहरूले। त्यस्तै गरी नेवारहरूले के लाउँछन् त, नेवारहरू त भए जाति भयो एउटा, यिनी जातिहरू हुन् है। त्यस्तै भाषा के हो भनेर नेपाल लेखेको छ हो, नेपाल सम्बत यताउता उनीहरूको नेपाल हो, सबै छुट्टै हो। नेपाल भनेर हाम्रो देश नेपाल भनेको होइन कि उनीहरूले बोल्ने भाषा नेपाल हो है त। नेवारले बोल्ने भाषा नेपाल हो, जसलाई हामीले नेवारी पनि भन्छौँ है त। त्यस्तै उनीहरूले लाउने कपडा रहेछ हाकु पटासी रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ है त। त्यस्तै राईले के कुन भाषा बोल्ने रहेछ त, राईले राई नै भाषा बोल्छ, आठ पहरिया भन्छ होइन उनीहरूको अब भाषामा आठ पहरिया भनेको उनीहरूको चोखो भाषा। जस्तै हामीले के भन्छ, नेपालीले के भन्छौँ, हामी नेपाली बोल्छौँ भने जस्तै उनीहरूले हामी राई बोल्छौँ भन्दो रहेछ के। त्यस्तै उनीहरूले के के कपडा लाउने रहेछ भन्दाखेरि मेल्खी लाउने रहेछ होइन, मेखली लाउने रहेछ ट्याक्क लाएर माथि। त्यस्तै छिटको गुन्यु लाउने रहेछ होइन। तपाईँले गीत पनि सुन्नुभयो होला, छिटको गुन्यु लगाउँदा तिमीले भनेर होइन, त्यो सुन्नु होला होइन, त्यो राम्रो छ। ठ्याक्कै त्यहीँ देख्नुहुन्छ छिटको गुन्यु कस्तो हुन्छ भनेर त्यहीँ लगाएर एउटा हिरोनी नाचिरहनु भएको छ टुङ्कु टुकुन गरेर है त। यसरी हामीले यो प्रश्न नम्बर 3 पनि सक्यौँ। त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त, आफ्नो वरिपरि गएर आफ्नो समुदायमा गएर विभिन्न मानिसहरू तपाईँको समुदायमा के कस्ता जात जातिहरू छन् त्यसको नाम लेख्नु पर्यो, उनीहरूले बोल्ने भाषा के हो भाषा लेख्नु पर्यो, उनीहरूले के कस्तो कपडा लगाउँछन् अथवा वेशभूषा छ उनीहरूले लगाउने वेशभूषाहरू लेख्नु पर्यो है त। यो 2 नम्बर र 3 नम्बर हाम्रो गृह कार्य है त। हेर्नुहोस्, तपाईँको समुदायको बारेमा लेख्नु पर्ने हुन्छ, लेख्नु होला र मलाई पूर्ण विश्वास छ तपाईँहरूले लेख्नुहुनेछ है, लेख्ने काम गर्नुहोला है त। यदि तपाईँले लेख्नुहुन्न भने तपाईँहरूलाई नै घाटा हो है, मलाई हुने केही पनि छैन, तपाईँहरूलाई नै घाटा हो। सो लेख्ने प्रयास गर्नुहोला। त्यस्तै 4 नम्बरमा हामी गइसकेका छौँ भाइ बहिनीहरू। हेर्नुहोस्, पुराना पत्र पत्रिकाहरूबाट विभिन्न वेशभूषाका चित्र र तस्बिरहरू सङ्कलन गरी एउटा ठुलो कागजमा टाँसेर सजाऊ र कक्षामा प्रदर्शन गर भनेको छ। अब तपाईँको काम भनेको के रहेछ त, पत्र पत्रिकाहरू खोज्ने, पुराना पुराना पत्र पत्रिकाहरू खोज्ने र विभिन्न वेशभूषाको के हुन्छ चित्रहरू त्यहाँ दिएको हुन्छ हैन। पत्र पत्रिकामा तपाईँले थाहा पाउनुहुन्छ, भेट्नुहुन्छ। ती चित्रहरूलाई मजासँग काटेर आफ्नो एउटा ठुलो पेपरमा, A1 भन्ने पेपर हुन्छ, यहाँ हेर्नुहोस्, एउटा A1 भन्ने पेपर हुन्छ हो। यो A1 भन्ने पेपर किन्ने हैन, यो धेरै ठुलो पेपर हो, लगभग 10 रुपियाँ जति पर्छ। त्यो पेपरमा के गर्नु पर्यो त, तपाईँहरूले त्यो काटेका चित्रहरूलाई टाँस्नु पर्यो है त। अनि तलतिर कुन जातिको अथवा कुन जातिको वेशभूषाहरू हुन् तल नाम लेखिदिने हैन त्यो जातिको। अनि तपाईले के गर्नु पर्यो त, आफ्नो कक्षा कोठामा गएर आफ्नो साथीहरूलाई देखाउनु पर्ने हुन्छ है त, यो गर्नु होला। र त्यसै गरी हामीले यो हाम्रो भाषा र वेशभूषा भनेका छौँ मित्र, यो पढिसक्यौँ हाम्रो भाषा र वेशभूषा भन्ने। र अन्तिममा यहाँ तपाईँलाई लेखिदिएको छ, के लेखिदिएको छ, हाम्रो भाषा र वेशभूषा हामीलाई प्यारो लाग्छ भनेर लेखेको छ। सबैजनाले चिच्याएर तीन तीन चोटि भन्नुहोस् त, हाम्रो भाषा र वेशभूषा हामीलाई प्यारो लाग्छ। फेरि भन्नुहोस्, हाम्रो भाषा र वेशभूषा हामीलाई प्यारो लाग्छ भनेर भन्नुहोला है त, पढ्नु पर्छ। र यसरी हामीले यो पाठ 2 सकिसकेका छौँ। र भाइ बहिनीहरू, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ। र यदि बुझ्नुभएको छैन भने है, बुझ्नुभएको छैन भने कृपया नडराइकन तपाईँले सोध्न सक्नुहुनेछ। र म तपाईँलाई यहाँ नम्बर दिएको छु, सबैजना लेख्नुहोस्, 9849595895 है त। त्यस्तै भाइबर, टेलिग्राम र त्यस्तै वाट्सएप भनेर यहाँ लेखेँ। तपाईँले के गर्न सक्नुहुन्छ भने भाइ बहिनीहरू, यदि तपाईँले केही कुराहरू जान्नु भएन, बुझ्नु भएन है, पहिला दुईचोटि भिडियोहरू पढ्नु पर्यो हैन, भिडियोहरूलाई दोहोऱ्याएर सुन्नु होला, धेरै कुराहरू सिक्नुहुन्छ हैन। सकभर आफ्नो कपीमा पनि लेख्नु होला मैले बोलेका कुराहरू हैन, त्यसले धेरै तपाईँलाई सहायता दिनेछ। र भिडियो हेरेर पनि तपाईँले धेरै सहायता पाइसक्नुहुन्छ है। र यदि केही कुराहरू बुझ्नु भएन, यो विषयको मात्र नभई अरू पनि विषयहरू छन्, धेरै छन्, ती विषयको कुरा पनि नबुझ्दाखेरि यो नम्बर 9849595895 मा फोन गरेर अथवा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेजहरू पठाएर तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ भन्दै राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोला। हस्।